राष्ट्रवादी भनेर चिनिएका केपी शर्मा ओलीले अब सत्ता कसरी सञ्चालन गर्लान् यो सबैको चासोको विषय बनिरहेको छ। माओवादी केन्द्रको साथ पाएर दोस्रो पटक प्रधानमन्त्री बनेका ओलीले गर्ने सत्ता सञ्चालन सबैको चासोको विषय बन्नु स्वाभाविक पनि हो। पहिलो पटक प्रधानमन्त्री बन्दा उनले सपना देखाएका तर कार्यान्वयन गर्न नसकेका असरन्त मुद्दाहरू छन्। भारतीय नाकाबन्दीको सामना गरेका ओलीले 9 महिना सत्ता सञ्चालन गर्दा आफ्नो राष्ट्रिय अडान कायमै राखेका थिए, जसले गर्दा उनी एकाएक चर्चाका शिखरमा पुगे। यति बेला दोस्रो कार्यकालको लागि उनी आइरहँदा उनले देखाएको सपनाको निरन्तरता खोज्नु अनर्थ पनि होइन। यो कुरा बुझेका ओलीले अबको आफ्नो टिममा सही व्यक्ति खोज्नु अनिवार्य नै छ। तमाम मन्त्रालय मध्ये हामी यहाँ प्रधानमन्त्री पछि शक्तिशाली मानिने गृह मन्त्रालयमा फोकस हुँदैछौँ। आखिर को हुँदैछ गृहमन्त्री? आफ्नो मिसनलाई सफल पार्न एउटा राम्रो तथा एक्सपर्ट टिमको खोजीमा छन् ओली। त्यसको थलानी उनले लालबाबु पण्डितबाट गरेका छन्। पण्डित यस्ता व्यक्ति हुन् जो सामान्य प्रशासन मन्त्री हुँदा सरकारी कर्मचारीले लिँदै आएको पीआर ग्रीन कार्ड बन्द गराएर लोकप्रिय बनेका थिए। यति बेला उनले जनसंख्या तथा वातावरण मन्त्रालयको चाबी सम्हालेका छन्। सी ग्रेडको मानिने यस मन्त्रालयमा लोकप्रिय लालबाबुको छनौट गरेपछि अन्य मन्त्रालयमा कस्ता व्यक्ति आउलान्, अझ को होला गृहमन्त्री भन्ने आम प्रश्न सुरु भएको छ। आफ्नो मिसन फेल खान नदिन ओलीले एउटा एक्सपर्ट कोर टिमको खोजी गरिरहेका छन्। यसको लागि उनले एमाले र माओवादी भित्रबाट फिडराइजेसन गरिरहेका छन्। आफू पछिको शक्तिशाली पदमा एउटा यस्तो व्यक्तिको खोजी गरिरहेका छन् जसले आफ्नो सेन्स बुझेर काम गर्न सकोस्। यति बेला एमाले र माओवादी भित्र सरकारमा जाने मन्त्रीहरूको छनौट भइरहेको छ। ओली आफू पछिको सबैभन्दा शक्तिशाली मानिएको गृह मन्त्रालयमा प्रभावशाली व्यक्ति ल्याउन चाहिरहेका छन्। एमाले र माओवादीले अर्थ र गृह मन्त्रालय मध्ये एक एकवटा भाग लगाउनेछन्। एमाले गृहभन्दा अर्थ नै रोज्ने अड्कल काट्न गाह्रो छैन। त्यसकारण ओलीले माओवादी नेतालाई गृह मन्त्रालयको ताला चाबी बुझाउनु पर्नेछ। यही कारण ओलीले माओवादी केन्द्रबाट नै गृहमन्त्रीको खोजी गरिरहेका छन्। ओलीको पहिलो नजरमा पूर्व गृहमन्त्री हुँदा निकै चर्चा पाएका जनार्दन शर्मा प्रभावकार परेका छन्। किन पनि भने एमाले माओवादी एकतामा प्रभावकारको भूमिका उल्लेखीय रहेको थियो। यसकारण पनि ओलीले प्रभाकरलाई धेरै हदसम्म बुझ्ने मौका पाइसकेका छन्। यदि प्रभाकर नभएको खण्डमा पूर्व रक्षा मन्त्री समेत रहेका तथा अध्यक्ष प्रचण्डका विश्वास पात्र मानिएका रामबहादुर थापा बादल पनि गृहमन्त्री बन्न सक्ने सम्भावना छ। तर प्रचण्ड बादल भन्दा वर्षमानलाई यो जिम्मेवारी दिन चाहन्छन्। तर ओलीले भने वर्षमानलाई रुचाएका छैनन्। वर्षमानका सवालमा ओलीले प्रचण्डलाई समेत हुन्न भन्ने संकेत गरिसकेको स्रोतको बुझाइ छ। बादललाई गृहमन्त्री दिएर राष्ट्रिय सभा प्रमुख एमाले पाउने दाउ पनि भित्रभित्रै बनिरहेको नेताहरू बताउँछन्। प्रभाकर भएनन्, ओलीले बादललाई गृहमन्त्री बनाएर राष्ट्रिय सभा प्रमुख एमालेबाटै बनाउने कार फाल्न सक्ने पनि विश्लेषण गरिन्छ। यद्यपि यसअघि राष्ट्रिय सभाको अध्यक्ष माओवादी केन्द्रका दीनानाथ शर्मालाई दिने सम्बन्धमा ओली प्रचण्ड राजी भइसकेको समाचार प्रकाशन भइसकेको थियो। आफ्नै पार्टीका तिनैजना निकटतम नेताहरू बादल, वर्षमान पुन र जनार्दन शर्मा मध्ये कसलाई गृह मन्त्रालयमा पठाउने भनी प्रचण्डलाई निर्णय गर्न अप्ठ्यारो भइरहेको स्रोतको दावी छ। प्रचण्ड आफै वर्षमानलाई गृहमन्त्री बनाउन चाहिरहेको प्रचण्ड निकट स्रोतको दावी छ। ओलीले भने वर्षमानको सट्टा बादल वा जनार्दनमा ग्रीन सिग्नल दिएका छन्। तर माओवादी केन्द्रमा सबैभन्दा शक्तिशाली संगठन मानिने वर्षमानलाई नागेर जान सक्ने अवस्था भने प्रचण्डमा छैन। वर्षमानकी नेत्री श्रीमती ओन्सारी घरतीलाई पदीय रूपमा कुनै ठाउँमा टुङ्गो लगाउन सकेको खण्डमा भने वर्षमानलाई पार्टी नेतृत्वमा सीमित गर्न सजिलो हुन्थ्यो प्रचण्डलाई। प्रचण्डलाई परेको अप्ठ्यारोले गर्दा ओलीलाई सरकार विस्तारमा समेत ढिलाइ भइरहेको छ। ओलीले शनिबार भित्रै मन्त्री परिषद विस्तार गरिसक्ने बताइसकेका छन्। गृह मन्त्रालयका लागि लबिङ गरिरहेका प्रभाकर, बादल र वर्षमान मध्ये कसको पल्ला भारी? तिनै नेताहरू आफ्नो ठाउँबाट लबिङ गर्दै आएका छन्। प्रभाकर राष्ट्रिय सभा रूपमा, वर्षमान पार्टीगत रूपमा र बादल व्यक्तिगत रूपमा प्रचण्डसँगको लबिङमा छन्। यी मध्ये कसलाई पर्छ चिट्ठा? माओवादीको पोल्टामा गृह मन्त्रालय आएको खण्डमा यी तीन मध्येकै एकजनाको यसको जिम्मेवारी पाउने पक्का।